समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यत्रतत्र छरिएका भाँडाकुँडा, घाँसको ओछ्यान, फाटेका कपडा, खाने बस्ने सबै जङ्गलमै। ढुङ्गाको अगेनो, डोको साथी, झट्ट हेर्दा जङ्गली जनावरले बनाएको बास जस्तो। सुन्दा पनि जो कोहीलाई अपत्यारिलो लाग्ने कहाली लाग्दो पीडा। जीवनका 15 वर्ष जङ्गलमै बसेर बितिसक्यो धरमपानी 9 बरबोट प्युठानकी 60 वर्षीय चित्रादेवी उपाध्यायको। उमेर छँदासम्म जङ्गल चहार्दा चहार्दै बिताइन्। ठाउँ परिवर्तन गरेर जङ्गलमा बसिरहन्छन्। कसैको चिन्ता छैन उनलाई। खुल्ला आकाशमुनि 2058 सालदेखि तोरवाङ 6 चिसापानी स्थित लाटापानी ढड्यानको जङ्गलमा बस्दै आएकी छिन् उनी। उमेर छँदा घुमन्ते जीवन बिताइन्। उमेर ढल्किँदै गएपछि हिन्डुल गर्न नसक्ने भएर हिजो आज जङ्गलको बास भएको छ। तोरवाङ 9 नेटा प्युठानमा जन्मिएकी उनको धरमपानी बरबोटका वासुदेव पौडेलसँग विवाह भएको थियो। श्रीमानलाई आफैले छोडेर एक्ली आमा बेलसरी उपाध्यायको खुसीका लागि उनी माइती घरमा बस्दै आइन्। बुबाको मृत्युपछि आमासँगै बसेका दाई कमजोर मनस्थितिको भएपछि आमालाई सघाउन उनले श्रीमानको साथ छोडेर जानु परेको सुनाइन्। विडम्बना, माइती घरमा बसेको केही वर्षपछि आमाको मृत्यु भयो। बुबा आमाको मृत्युपछि सुरु भए उनका दुःखका दिन। न माइती घरबाट साथ पाइन् न त घरबाट नै। बेसहारा बनेकी उनी घरमा एक्लै बस्न सकिनन्। आमा छँदा गाउँमा धेरैलाई ऋण तिर्नु थियो, त्यसैको कारणले पनि उनी भौतारिँदै हिँडेको हुन सक्ने तोरवाङ चिसावाङका स्थानीय बताउँछन्। ताप्केमा आलु उसिन्दै गरेको अवस्थामा जङ्गलमा भेटिएकी चित्रादेवी भन्छन्, मेरो आफ्ना भन्ने कोही छैनन्। भेट्न आउनेले एक पाथी चामल र तेल ल्याइदिन उनले आग्रह गरिन्। मासु खान मन लागेको छ उनले भनिन्, सबैले आलु ल्याइदिन्छन्। एकसरो कपडामै उनको वर्षौं बितिसकेको छ। शरीरमा भएका कपडा फाटिसकेका छन्, कपाल झरिसक्यो, दुवै खुट्टा सुन्निएका छन्। जङ्गली जनावर वा मान्छे कसैको चिन्ता छैन उनलाई। चुरोट खाएर दुःख भुलाउने गरेको उनले बताइन्। अहिलेसम्म त्यस्तो केही रोग लागेका छैन। जीवन सम्झँदै उनले भनिन्, खै अब कति बाँचियोला र। ब्राह्मण परिवारमा जन्मिए हुर्किएकी चित्रादेवी जङ्गलमा बसे पनि कसैले छोएको खाँदिनन्। उतै बसेर कुरा गर्नुहोस्। भेट्न जानेलाई उनी भन्छन्, यता पकाउने ठाउँतिर नआउनुहोस्। बजार डुलेर पानी राख्ने प्लास्टिकका जर्किन र स्टिलका भाँडाकुँडा जुटाएका छन् उनले। गाउँले मिलेर उनी बस्ने ठाउँ नजिकै मूलबाट पानी झारेर धारो बनाइदिएका छन्। कहिलेसम्म यसरी बस्नुहुन्छ त? भेट्न जानेहरूले सोद्धा उनी जवाफ दिँदै भन्छन्, नमर्दासम्म यहीँ बस्छु। आफूलाई अझै पनि कोही पनि खोज्न नआएको उनले बताइन्। 3 दिदीबहिनी मध्ये उनी कान्छी हुन्। जेठी दिदीको तोरवाङको चिसावाङ र अर्कीको ओखरकोटको चुन्धारामा विवाह भएको उनले बताइन्। 15 वर्षभन्दा बढी भयो जङ्गलमा देखेको। चिसावाङका स्थानीय मिनबहादुर केसीले भने दाउरा खोजेर ल्याइदिन्छौँ। असिना पानी पर्दा पनि खुल्ला आकाशमै सुतेको देखेको उनले बताए। आफ्नै आमा जस्तै सम्झेर घर जाउँ भन्छु उनले भने कसैको घर जान्न भन्नुहुन्छ। माइती घरमा बुवा आमाको मृत्यु भएपछि पीडाले हिँडेको बताउने गरेको उनको भनाइ छ। मानसिक रूपमा ठिकै हुनुहुन्छ। चिसावाङकै स्थानीय सामाजिक अगुवा विष्णुमणि पोखरेलले भने शक्ति हुँदासम्म मागेरै ज्यान पाल्नुभयो। उमेर ढल्किसक्यो, बजारमा माग्न जान सक्नुहुन्न। कहिलेकाहीँ नुन, चिनी, चामल, तेल र आलु लगेर दिने गरेको उनले बताए। धेरै चुरोट खानुहुन्छ। पोखरेलले भने जङ्गल आउने गाई बाख्राले हान्छन् कि भन्ने डर हुन्छ। ऋषिमुनि पनि 12 वर्ष जङ्गल बसे भन्छन्। उनले भने 15 वर्ष भइसक्यो, उहाँ अझै जङ्गलमा हुनुहुन्छ। 60 वर्षीय चित्रादेवीको अझैसम्म नागरिकता बनेको छैन। बागदुला मच्छी सडक खण्ड अन्तर्गत बाटो छेउमै चिसावाङ बस्ती सडकदेखि नजिकै पर्छ। बस्तीदेखि झन्डै 10 मिनटको दूरीमा पर्ने जङ्गलमा चित्रादेवीले कष्टकर जीवन बिताइरहेकी छन्। त्यस्तै गरी जिल्लाकै सुगम क्षेत्रमा पर्ने यस क्षेत्रमा यस ठाउँमा यसरी जङ्गलमै बास बसेर दैनिकी गुजारिरहेको पहिलो घटना भएको स्थानीय बताउँछन्। महिला तथा बालबालिकाको क्षेत्रमा जिल्लामा काम गर्ने थुप्रै निकाय भए पनि अझैसम्म उनको उद्धारमा कसैले चासो देखाएका छैनन्। 15 वर्षदेखि जङ्गलको बास। केशर रोकाको बाइलाइनमा अन्नपूर्ण पोस्ट.कममा यो समाचार छ।